पुरा होइन। यतातिर चाहिँ अरू अरू विदेशीहरू पनि आएर छ होइन। यतातिर जापानिजहरू होला यिनीहरू सबैजना, पछाडिको ग्याङहरू चाहिँ जापानिजहरू पुरा फोटोसोटो खिच्ने गर्ने। हाम्रो टोलीहरू यतातिर भइहाले। यो मेन घोडे पार्क चाहिँ है। यता पछाडि पछाडि देख्न सक्नुहुन्छ केटाहरू यहाँ उभिएर पुरै नेपालीहरू नै हो कि होइन, बियर पुरै खाइरहेछन् होइन। फ्रिडम क्या, केही फरकै छैन, दारू खानु नर्मल है। यहाँनिर पनि यतातिर यो साइडमा देख्नुहुन्छ होइन, यो बस्ने ठाउँहरूमा त्यहाँ सबै मान्छेले खाइरहेको भनेको दारू नै हो। यो चाहिँ होइन कस्तो भने सबै लाइनबाट खोज्ने हो के, यो माथिको सबै त्यही भएर वायरै वायर वायरै wire. Hello guys, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लोर युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ गाइज हामी यहाँनिर जागरिब आइरहेको छौँ है। हाम्रो गाउँको दाई जोसुकै छोडिने, हाम्रो गाउँको दाई छोडिँदैन क्या साथमा चाहिँ। अनि यता हाम्रो पछाडि दाई आउँदै हुन्छ, प्लस अगाडि हाम्रो यहाँ सब हाम्रो बटालियनहरू हो होइन। एकखेप हेर्नु गाइज, यो चाहिँ युरोप क्रोएसिया जागरिब।
जागिर।
यहाँ अब हल्का बाटो क्रस गर्नुपर्ने जस्तो लागिरहेको छ होइन। चिसो गाडीहरू छ त त्यहाँ टन्नै। त्यतातिर हेर्नु स्ट्रक्चरहरू, बिल्डिङहरू। हामी चाहिँ जान लागेको चाहिँ मेन जागरिब सेन्टर हो होइन, त्यो घोडे पार्क भन्दो रहेछ होइन सबैले। यता ट्रामबाट आएको बाटो कता कता यतातिर अगाडि नै हामी ओर्लिहाल्यौँ हतारेर। अब केटाहरूले यहाँ लोकेसन हेरेर त्यो पार्कतिर लाँदैछन्। दाइ बबाल छ नि त होइन। यहाँ देख्नुहुन्छ यहाँको रोडहरूको भ्यूहरू है, पार्कै पार्क पार्कै पार्क छ जताततै।
ल
के छ दाइ, कस्तो लागिरहेछ क्रोएसिया आएर?
भर्खर गाउँ छोडेको थिएँ, फेरि कहाँको जङ्गलमा दाउरामा लिन गए जस्तो गरेको, रमाइलो लागिरहेछ।
नि त रमाइलो लागेको छैन? रमाइलो लागेको हुनुपर्ने हो नि त।
मौसम ठिक छ।
यहाँ फेरि एउटा नयाँ पार्क आइपुग्यो। ल हेर्नु त, जताततै पार्कै पार्क पार्कै पार्क, जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ क्या। बाटो चाहिँ क्रस गरिहालौँ है। यता हेर्नु, यहाँ एउटा सानो पार्क छ होइन, यहाँ एउटा मूर्ति स्ट्याचु। ओभरै हरियाली छ है गाइज, ओभरै हरियाली। पहिले चाहिँ मलाई लाग्थ्यो मलेसिया लास्टै दामी लागेको थियो क्या पहिले जाँदाखेरि, आजभन्दा गएको थियो पहिले, धेरै हरियाली लागेको थियो, कस्तो दामी लागेको थियो है। पछि यता गल्फ लाग्यो होइन, कतार चाहिँ जे होस् यस्तो हरियालीहरू छैन नि त होइन, उडाट लाग्दैछ। त्यो मलेसियाको याद आउँछ, लास्टै हरियाली छ, दामी छ मौसम भनेको दामी। यहाँको त अहिले यहाँनिर पो खतरा है दाइ, यहाँको त मौसमहरू है जताततै हरियाली, रुख बिरुवा रुख बिरुवा यहाँ हेर्नु पनि सक्नुहुन्छ होइन।
एकदम
खाली ठाउँ त छँदै छैन क्या, बस्ने ठाउँहरू रहेछ जताततै है। यो साइडमा कन्स्ट्रक्सनहरू पनि चल्दैछ,
पुरानो पुरानो बिल्डिङहरू क्या।
पुरानो पुरानो बिल्डिङहरू त्यसलाई रिकन्स्ट्रक्सन चलिरहेको होला नि त। यो अगाडिको सब ग्याङहरू चाहिँ हाम्रै ग्याङहरू हुन् होइन। अब आइपुग्न आइपुग्न लाग्यो लोकेसनमा पनि पार्क, अनि त्यो पार्कमा सट्टै घुमेर चल्दैन। फेरि आज फर्स्ट टाइम यो बस पनि फर्स्ट टाइम चढेको यहाँनिरको, अनि ट्राम पनि फर्स्ट टाइम चढेको है। कता जाने के गर्ने कति नम्बर बस पनि थाहा छैन, त्यही लोकेसन हेर्दै हेर्दै केटालाई फोन गर्दै हेर्दै पुगिँदैछ। पुग्नु चाहिँ अब हराइन्छ हराइँदैन जे होस्। फाइनल्ली होइन गाइज, लगभग 5 मिनट जति हिँड्ने हो यो। ठ्याक्कै हामी यहाँनिर अहिले चाहिँ यो पार्क आइसकेको छौँ।
ठ्याक्कै त्यहीँ आइपुग्दो रहेछ।
मेट्रो त्यहीँ आइपुग्दो रहेछ नि। यता हाम्रो मुनि ओऱ्यौँ न, यता मुनिबाट हेर्ने कि यताबाट हिँड्दै जाउँ न, अनि जाउँ जता कतैबाट घुम्दै घुम्दै यही ठाउँमा गएन त हामी। यहाँनिर अगाडिपट्टि हेर्नु पार्क, यहाँ पानीको फाउन्टेन एरिया, कल पनि पाउने रहेछ है गाई चाहिँ यतातिर चाहिँ क्रोएसियामा चराहरूलाई। यही होइन सबैजना भेट्ने ओर्ने बस्ने ओर्ने नेपाली नेपाली धेरै पो छ नि त हौ।
धेरै छ।
धेरै छन् यहाँ, सबैजना नेपाली भाषाहरू बोलिरहेको हुन्छ होइन मान्छेहरू, टन्नै रहेछ। ल गाई चाहिँ यहाँनिर पुरै पार्कभरि हाम्रो नेपालीहरू धेरै भेटिँदो रहेछ होइन। नेपाली दाजुभाइहरू एकदम धेरै एकदम धेरै है, नेपालीहरू ग्याङ जताततै भेटिन्छन् अहिले। हामी चाहिँ आएको मेन यही है, घोडे पार्क घोडे पार्क भन्दो रहेछन् होइन सबैजनाले। यहाँनिर ट्राम आउने ठाउँ छ नि होइन, ट्राम यहीँ छ नानु रहेछ। हामी चाहिँ ट्राम योबाट आउँदैन भनेर अर्को ठाउँ ओर्लिहाल्यो।
ल गाइज यही हो क्रोएसिया। पुरै यहाँ त अनि पार्कमा अनि बियर सियर खाँदै बस्दै रहेछन् सबैजना आनन्दले है। अनि गङ्गु हेलो, यता हेर्नु न हौ, टिकटक बनाइदिनु नि फेरि यसले हेरेन भन्छ।
हेलो आइयो फाइनली घोडे पार्कको ठाउँ हेर्नु।
अनि यता चाहिँ यो चाहिँ हाम्रो घोडे पार्क हेरौँ है त, यताको एक राउन्ड नजर यो पुरा होइन। यतातिर चाहिँ अरू अरू विदेशीहरू पनि आएर छ होइन, यतातिर जापानिजहरू होला यिनीहरू सबैजना पछाडिको ग्याङहरू चाहिँ जापानिजहरू पुरा फोटोसोटो खिच्ने गर्ने। हाम्रो टोलीहरू यतातिर भइहाल्यो। यो मेन घोडे पार्क चाहिँ एक राउन्ड यताबाट यो बाटो माथिबाट जाउँ न। ठक्क अघि हाम्रो यो लोकेसनमा चाहिँ होइन, अघि नै हामी यो लोकेसन हेर्दाखेरि चाहिँ मैले चाहिँ अर्को घोडे पार्कको अर्को यस्तो खालको होइन, अर्को सेन्टरको चाहिँ पार्क हेरेर त्यो अनुसारले हिँड्दै थिएँ।
हामी एक राउन्ड घुमेर आउँछौँ त।
केटाहरूले चाहिँ यो पार्क हेरेको ठकेछन्, त्यही भएर हल्का लोकेसनमा मिस्टेक भयो, तर ठिकै छ, केही छैन। यो पार्क पनि दामी छ। यो पार्क बेला बेला हिँड्दैन, अर्को पार्क त आइराखिन्छ नि त। चल्छ गाइड चल्छ, जस्तो पनि चल्छ है। यता पछाडि पछाडि देख्न सक्नुहुन्छ केटाहरू यहाँ उभिएर पुरै नेपालीहरू नै हो कि होइन, बियर पुरै खाइरहेछन् होइन। फ्रिडम क्या, केही फरकै छैन, दारू खानु नर्मल है। ऊ यहाँनिर पनि यतातिर यो साइडमा देख्नुहुन्छ होइन, यो बस्ने ठाउँहरूमा त्यहाँ सबै मान्छेले खाइरहेको भनेको दारू नै हो होइन। गङ्गु दाइ हामी त नखाऊँ ल अहिले, हामी नखाने होइन ल, खाने हो तर अहिले अलिक पछि खाने।
बस दारू खाने बस्ने, हामी त नखाने, हामी अहिले होइन, मेन सहर हो।
यहाँ हेर्नु त ल, स्क्वायर बब्बाल छ है, यस्तै हुन्छ है। यो चाहिँ हेर्नु माथिको तारै तार तारै तार चाहिँ सबै यो ट्रामको है। यहाँ अहिले ट्राम आउँदैछ एउटा, हेरिहाल्न सक्नुहुन्छ होइन। यो चाहिँ होइन कस्तो सबै लाइनबाट खोज्ने के, यो माथिको सबै त्यही भएर वायरै वायर वायरै वायर छ होइन, लाइनहरू आएकै छ। यो मेन स्टेसन पो हो कि के हो यो? घरहरू नि यस्तै भयो होला युरोपको होइन। वरिपरि एक राउन्ड रहेछ, बिचमा घोडा अनि साइडमा हिँड्ने ठाउँ। खासै ठुलो एरिया चाहिँ छैन यो होइन। त्यो एउटा ठाउँ चाहिँ जानु मन थियो, अस्तिको ठाउँ चाहिँ, अर्को ठाउँ चाहिँ जानु मन लागेको थाहा थियो क्या, त्यो मेन सेन्टरको ठाउँ चाहिँ
कुन ठाउँ? मेन सेन्टर हुने।
यस्तै घोडा छ क्या, त्यो स्क्वायर मेन होइन, बिचको सिटीको बिचमा छ क्या। ए खै मेट्रोतिर हेर्दा नि पैसा तिरेर चढ्दा पनि भयो, नतिरेर चढ्दा पनि भयो, बालै भएन। हामीले त तिरेँ होइन, एक ठाउँ बस चढेर आयो, त्यहाँ पनि त्यही तिरेनौँ।
एक रुपियाँको टिकट लिएँ त मैले त।
यता पनि टिकट लियो, मैले त लिने टिकट
ए 5वटा टिकट लिएछन् कि, अनि 5वटा टिकटमा अनि को कसलाई चाहिन्छ भन्दा मैले 1 रुपियाँले एउटाको टिकटले, त्यसमा 80 सेन्टको टिकट हुँदो रहेछ एउटा।
5 रुपियाँ।
अनि त्यही हो।
ए इमान्दारिता तरिकाले टिकट सिकट काटेर चढ्दा पनि भयो, अथवा पैसा छैन केही छैन अनि त्यतिकै हिँड्दा पनि बालै भएन, त्यो भनेको परेन।
घोडे पार्क
टिकट काट्दा पनि भयो नकाट्दा पनि, मैले त काटिनँ। अब अलिक बिस्तारै पुरानो हुँदै गएपछि काट्ने टिकटहरू सबै होइन। यतातिर सङ्गीत गाएर छ हाम्रो सोल्टीले होइन, यस्तोहरू ठक्क दिने ओर्ने हुन्छ नि त होइन। बक्सिङ गर्छ नि त यतातिर, योतिर होइन, के बक्सिङ भन्छ होइन, बक्सिङ गर्छ नि त।
खै के भन्छ,
यता उता नजाउँ उता रोड पुगिन्छ, त्यो बाटो खर्ले।
होइन नि त,
ल त गाइस हामी अब अलिक 11 जनाकै ग्याङ आएको थियौँ कि, कोही कता कोही कता छुटिरहेको छौँ, छुटेर घुम्दैछौँ। यतातिर विदेशीहरू अघि नैको ग्रुप हो क्या, अर्कै ग्रुपहरू, यसरी पुरै टुरिस्टहरू ग्रुप ग्रुपमा पनि धेरै छन्।
अर्कै ग्रुप हो। परेन उनीहरू चाहिँ ठिक छ हौ परिवार।
परेवा चाहिँ टेक्नु होइन, यो ट्रामको बाटोहरू ट्राम्पै ट्राम चलाउँदैछ ज्यादातिर यतातिर चाहिँ। हामी चाहिँ अहिले यस्तो टोइलेट लागेर टोइलेट कता छ भनेर यहाँ खोज्दै खोज्दै हिँडिरहेको छौँ होइन। एउटा साथीले यतातिर छ भनेर रहेछ, पुरानो दाइले, खोज्दै खोज्दै गइरहेको छौँ। यस घुम्नुओर्नु पार्कमा मजा आउने ठाउँ छ क्या।
त्यही मुनि भनेको क्या, त्यही मुनि भनेको क्या हो?
यो मुनि अन्डरग्राउन्डमा जाँदा नि हुन्छ भन्दै थिएँ है। अन्डरग्राउन्ड जाउँ न त एकखेप छिरी हेरौँ। यहाँनिर अन्डरग्राउन्ड के हो यो, रस के भन्छ यसलाई? गाइज अन्डरग्राउन्ड टनल रहेछ यहाँनिर चाहिँ। अनि यो अन्डरग्राउन्ड टनलभित्रै चुरोट खाँदै हिँडिँदैछन्। अनि यहाँनिर रक्सी चुरोट एकदम फ्री क्या, कसैले केही नभन्ने क्या, जहाँ खाए पनि जे गरे पनि।
ए यहाँ त चल्छ हौ यो।
पार्कभरि मान्छेहरू लोकल भयो नेपालीहरू जो पनि पुरै खाइदिइरहेको हुने क्या फ्रिडम तरिकाले। के हो यो अन्डरग्राउन्ड? यतातिर जो खोकालो कता हुँदै थियो। ल त गाइस है, अहिले चाहिँ हामी अब यो पार्क सार्क पनि घुमिसकिहाल्यौँ। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। यही ट्राममा चढियो, ट्राममा चढेर कहाँ आधी बाटोसम्म ट्राम जान्छ, अनि त्यो पछाडि फेरि ठक्क बस चढ्ने, बस चढेर अनि चाहिँ रुमतिर जाने। यस्तै छ गाइजी युरोपको बाटोघाटोहरू चाहिँ होइन। घाम लागिरहेछ, अहिले 5:30 भइसक्यो, तर पनि घाम टल्किरहेछ। लगभग रात चाहिँ यहाँ 8 बजीतिर मात्रै हुन्छ होइन। ल गाइज, अब म चाहिँ हजुरहरूलाई यो क्रोएसिया कसरी आउने के गर्ने भन्ने भिडियोहरू चाहिँ म अलिक बिस्तारै बनाउँदै जानेछु होइन। पहिले म यहाँनिर अब काम सामान लाग्छु ओर्छु, यहाँको प्रोसेसहरू बुझ्छु ओर्छु, के कस्तो रहेछ अनि सबै थोक बुझेर चाहिँ म हजुरहरूलाई बिस्तारै अरू अरू नयाँ नयाँ इन्फर्मेसनहरू के के गर्ने कसो छ प्रोसेसरको बारेमा म अपडेट गर्दै जानेछु। तपाईँहरू कोही यदि नयाँ च्यानलमा हेरिरहनु भएको छ भने प्लिज गाइज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल त गाइज अब यस्तै हो, अब यही बाटै बाटो गरेर रुम पुगिन्छ। अब हामी अर्को भिडियोमा भेट हुनेछौँ। अब त्यतिको लागि ओके बाई।